ऊ जिउँदो मदन भण्डारी हो, ऊ जिउँदो बिपि कोइराला हो।
ब्याक भएका होइन,
हिजो राजा विरुद्ध आन्दोलन गरेर आज राजा चाहियो भनेको छ। मदन भण्डारीले पनि त्यही गरेका थिए, बिपी कोइरालाले पनि त्यही गरेका थिए। उनीहरू स्वर्गवास भइसके, मरेर गइसके। एउटा कुरो, यी जिउँदो छन्, यिनले गरेर देखाउँछ। जङ्गबहादुर पनि यिनी हुन्, मदन भण्डारी पनि यिनी नै हुन्, बिपि कोइराला पनि यिनी नै हुन्। पानसमा बत्ती बालेर एकातिर दुर्गा प्रसाईं, अर्कोतिर राजेन्द्र लिङ्गदेन उभाउने अभियान छ मेरो।
एकातिर दुर्गा प्रसाईं अर्कोतर्फ राजेन्द्र लिङ्गदेन।
अर्कोतिर राजेन्द्र लिङ्गदेन अनि बिचमा महाराज धीराज श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकार। अनि कस्तो छ स्वास्थ्य दाइ हजुरको?
अलि ठिक छ, अलि ठिक छ।
शक्तिशाली रूपले हामीलाई प्रेरणाको स्रोत बनिराख्नु भएको छ भन्ने कुरा गरेका थिएँ। के छ त हजुरको कुनै आत्मबल कमजोर त भएको छैन नि?
छैन छैन।
हुन्छ दाइ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
शीर्ष दलका शीर्ष नेताहरू चाहिँ गेरु वस्त्रको खुबै चर्चा हुन थालेको छ।
धर्मनिरपेक्षता ल्याएर त नेपाली जनतालाई हामीले धोका दियो भन्ने कुरो त थाहा छ नि त।
तपाईँले उठाउनु भएको हिन्दू राष्ट्रको एजेन्डा चाहिँ लगभग लगभग दलहरूले स्वीकारेको
देशका विरोधीहरू मानसिक रूपले तपाईँको विक्षिप्त भए अनि राँची गएर अहिले उपचार गराउँदैछन् भन्ने सुने मैले। जनता सडकमा आइसकेपछि लुटेर खाने लुटेरहरूले अनेक हत्कण्डा गर्छन्। नेपालका राजा नेपाली कुनै पनि जनतासँग रिसाउँदैनन्, यो भ्रमको खेती नगरौँ। राजेन्द्र लिङ्गदेनसँग राजा रिसाउनुको कुनै औचित्य छैन। राजा स्वयं यो अहिलेको यो सिस्टमसँग र अहिलेका सत्ताधारी राजनीतिक दलहरूसँग रिसाउनु भएको छ, जसको कारण चाहिँ जनताको नासो जनतालाई सुम्पेको थिए, तर यिनीहरूले झनै बर्बाद बनाएको अनुहार भन्थे क्या दुर्गा प्रसाईले माधव नेपाललाई।
तयार छैनन् राजा।
त्यस्ता कुपात्रहरू जनताले बहिष्कार गरेको, भेट्ने बित्तिकै जनताले जुत्ताले हान्ने पात्रहरूले बोलेको न्युजलाई कति भाइरल गराएको।
गगन थापाले भन्नुभयो,
गगन थापालाई के भन्छन् नेपाली जनताले?
काङ्ग्रेसको महामन्त्री भन्छन्, युवा नेता भन्छन्, लोकप्रिय युवा नेता भन्छन्,
त्यो बाहेक के भन्छन्? त्यो बाहेक के भन्छन्? त्यो बाहेक अरू के भन्छन्? न चर्चित नाम उनको के छ गगन थापाको?
गगन थापा छ।
बाख्रा चोर चाहिँ कसको नाम हो नि?
राष्ट्रवादी युवा नेता मनोज सापकोटाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु, उत्साहित छु।
आन्दोलन तुइसकेपछि सकिसकेपछि चाहिँ जिम्मेवारी पाउनुभयो होइन? अब राष्ट्र राष्ट्रियता धर्म बचाउ अभियानबाट
के आधारमा आन्दोलन तुइयो भन्नुभयो यहाँले?
सकिएन भने 7 गतेको तपाईँहरूको कार्यक्रम 8, 9, 10 गते पुगिरहँदाखेरि
7 गतेबाट 8 आयो, 8बाट 9 आउँछ, 9बाट 10 आयो, त्यसपछि फागुन 1 आउँछ। त्यतिखेर त फिल्म हिट दिएको थियौँ, ब्लकबस्टर त फागुन 1 गते देख्नुहुन्छ नि। फतेह गर्ने आन्दोलन हुँदैछ नि त फागुन 1 गते।
7 गते टेलर मात्रै हो तपाईँहरूको।
अर्को कुरो टेलर पनि होइन, 7 गते त जनमत सङ्ग्रह थियो नि, जनताले गरेको जनमत सङ्ग्रह थियो नि 7 गते। जनताले जनमत सङ्ग्रहमा के देखाए थाहा छ तपाईँहरूको? यो मिडियाको आँखाबाट देख्दैन त्यो कुरा। दुईटा आन्दोलन थियो त्यो दिन, एउटा गणतन्त्र फाल्ने आन्दोलन, अर्को गणतन्त्र बचाउने आन्दोलन, जसको नेतृत्व गणतन्त्रका किताबबाट एमाले गरेको थियो, जुन सङ्गठन नेपालको साङ्गठनिक रूपले सबैभन्दा बलियो राजनीतिक संस्था थियो, जसले व्हिप जारी गरेको थियो आफ्ना सम्पूर्ण भातृ सङ्गठनहरूलाई, जसले हाम्रै किताबमा आएका प्रकाश भुजेल गुरुहरूलाई पनि ठुलो प्रलोभन देखाएर केही ठुलो आश त पक्कै हो नि। यी एक दिन अगाडिसम्म ती गुरु हाम्रो अभियानमा थिए, उनलाई कति ठुलो प्रलोभन वा के दियो होला एउटा कुरो नि, उनलाई समर्थन लियो। काङ्ग्रेस माओवादीको त कुरै छोडिदियो, उनीहरूले त गणतन्त्रमै बसेर सरकार चलाइरहेछन्। एकातिर गणतन्त्र बचाउने आन्दोलन थियो तिनकुनेमा, अर्को गणतन्त्र फाल्ने आन्दोलन थियो बल्खुमा। सहरी दृष्टिकोणले पनि हेर्नुहोस् है, एउटा ब्याक साइड रिङ रोडको एउटा चेपुवामा कहीँ कतै सेन्टर नपर्ने त्यो राजावादी यो मुभमेन्ट, यो गणतन्त्र फाल्ने मुभमेन्ट सब असफल होस् भनेर हामीलाई त्यहाँ दिएको थियो नि त। हामीलाई तिनकुने दिन सक्थ्यो नि सरकारले। हेर्नुहोस् है, त्यो दिनको आन्दोलनमा यहाँ 1000 थियो भने हाम्रो त्यहाँ 1 लाख थियो, यहाँ 5000 थियो भने हाम्रो त्यहाँ 5 लाख थियो।
ठिक छ, यो कुरा तपाईँले अघिल्लो अन्तर्वार्तामा भन्नुभयो मनोजजी।
सुन्नुहोस् न, होइन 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 छैन छैन, म बोल्नु त्यतिखेर भन्दा म पस्टाइदिन्छु। जनमत सङ्ग्रहले त त्यही दिन गणतन्त्र फाल्यो त। आन्दोलन तुयो कसरी भन्नुभयो तपाईँले? के गर्ने? भेटेकै दिन हामीले अब हतियार बोकेर ड्याङ्की ड्याङ प्रहरीलाई गोलीले हानेर मार्ने भिड्ने कोसिस गऱ्यौँ। उनीहरूले त्यसपछि हामीलाई उनीहरूले गरेको ज्यादती हेर्नुहुन्छ, घर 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 हाम्रा अभियन्ताहरू समातेका छन्, यातना दिएको छ। त्यो दुर्गाजीको स्वकीय सचिवलाई त तपाईँको ढाड भाँच्ने गरी टाउको निधार कहीँ बाँकी रहेको छैन, निल्दाम हुने गरी पिटेको छ। यस्तो आतङ्कित गरेको थियो नि, त्यो कुरै छोडिदिउँ। मेन्टली टर्चर हामीलाई कति गर्न खोज्यो होला, तर हामी राष्ट्र र जनताको लागि यसरी हिँडेका छौँ नि, यिनीहरूका यी सानातिना हुर्मतले त हामीलाई इन्ची फरक पर्दैन।
4-5 जना त
योभन्दा धेरै ठुलो शक्तिशाली आँधीबेरी हामी ल्याउँदैछौँ, त्यो फागुन 1 गते देख्नुहुन्छ।
तपाईँहरूले त मिति तोकिरहनुहुन्छ, ठिकै छ, कहिले मङ्सिर 7 भन्नुहुन्छ, कहिले फागुन 1 भन्नुहुन्छ।
हामीले जनमत सङ्ग्रह गऱ्यौँ, नेपाली जनताले मङ्सिर 7 गते गणतन्त्र फाले सर।
कागजी रूपमा फाल्नलाई अब फागुन 1 गते तोकेछौँ। राजनीति गरेको र अभियान चालेको एक वर्ष भएको छैन,
कसरी गर्नुहुन्छ मनोजजी? 4-5 जना अहिले प्रहरी हिरासतमा छन्।
अभियान सुरु गरेको एक वर्ष भएको छैन।
दुर्गा प्रसाईलाई पक्राउ गरेको छैन प्रहरीले। दुर्गा प्रसाईं पछि हटे भन्छन् क्या, घाँटीको अपरेसन गर्ने नाममा चाहिँ दुर्गा प्रसाईं पछि हटेर तपाईँहरूलाई जिम्मा लगाइदिए भन्छन् यतिखेर आन्दोलन।
अनि हामी सशक्त रूपले अघि बढेको छौँ नि। उहाँले हामीलाई ठुलो विश्वास गरेर जिम्मेवारी दिनुभएको छ नि त। र यो विश्वास दुर्गा प्रसाईले 3 करोड नेपाली जनतालाई ह्यान्डल गर्न सक्छ भनेर दिएको विश्वास हो नि त, बुझ्नुभयो नि। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न छोडेर तपाईँहरू तुयो तुयो भनेर जनताको मनोबल गिराउने खालको यो खालको प्रश्नहरू गर्नुहोस्। प्रश्न मलाई फरक पर्दैन, म यस्तै प्रश्नको इन्तजार गर्छु। तपाईँलाई म गाली गर्दिनँ, यसको लागि धन्यवाद दिन्छु। तपाईँको यो प्रश्नले मलाई अझ उत्साहित बनाउँछ र जनताको माझमा काम गर्नलाई एउटा प्रेरित गर्छ।
घाँटीको अपरेसनलाई देखाएर दुर्गा प्रसाईं पछि हटेका होइन नि त,
दुर्गा प्रसाईं पछि हट्छ? ऊ जिउँदो मदन भण्डारी हो, ऊ जिउँदो बिपि कोइराला हो, जसले हिजो राजा विरुद्ध आन्दोलन गरेर आज राजा चाहियो भनेको छ।
ब्याक भएका होइन।
सुन्नुहोस्, मदन भण्डारीले पनि त्यही गरेका थिए, बिपी कोइरालाले पनि त्यही गरेका थिए। उनीहरू स्वर्गवास भइसके, मरेर गइसके। एउटा कुरो, यी जिउँदो छन्, यिनले गरेर देखाउँछ। जङ्गबहादुर पनि यिनी हुन्, मदन भण्डारी पनि यिनी नै हुन्, बिपि कोइराला पनि यिनी नै हुन्।
अनि उनले त आफैले भन्छ नि, म डनको पनि डन, माफियाको पनि माफिया, गुन्डाको पनि गुन्डा भन्छन् नि।
जस्तालाई त्यस्तै टिट फर ट्याट भन्छ होइन, त्यो त्यस्तै व्यवहार गर्न जानेको मान्छे हुन्। र उनीसँग तपाईँहरू फेरि सोध्नु होला 8 क्लास पढेको, कति कुराहरू राजनीतिमा कार्ल मार्क्स पनि पढेका थिएन नि।
के छ त,
तपाईँलाई म भन्दैछु, त्यो पढेर अनुभवले उनी अब दार्शनिकतिर जाँदैछन् के। उनका आवाजहरू हेर्नुहोस्, उनका भनाइहरू हेर्नुहोस्, देश र जनताप्रतिको उनको त्यो चिन्तनहरू हेर्नुहोस् र उनका आवाजहरू हेर्नुहोस्, उनका सङ्घर्षहरू हेर्नुहोस्।
के छ
म जे गर्छु मेरै देशमा गर्छु। ठ्याक्कै श्रीपाँचबाट महाराज पृथ्वीनारायण शाह, राजा महेन्द्र, बिपि कोइराला, मदन भण्डारी, दुर्गा प्रसाईं सम्झना आउँदैन? हेर्नुहोस् त एकचोटि।
तपाईँहरूले जिम्मेवारी पाउनु भएको छ, फागुन 1 गते फागुन 1 गते भनिरहनु भएको छ, मिति नै तोक्नु भएको छ, के छ तपाईँहरूको तयारी ठ्याक्कै बताइदिनुहोस् त।
हामी यसपालिको आन्दोलनमा यो मेरो भर्सन है, अभियानको वा दुर्गा प्रसाईजीको भर्सन होइन यो।
अब जिम्मा त तपाईँहरूले पाउनु भएको छ नि, तपाईँलाई जिम्मा लगाइदिएर गइसक्नुभयो दुर्गा प्रसाईजी।
सुन्नुहोस् न, मेरो भर्सन चाहिँ म अभियानकर्मी साथीहरूलाई आग्रह के गर्छु भने देशैभरिबाट अग्रज प्रमुख अभियन्ताहरू एक एकजना चाहिँ जिल्लामै छोडेर आफ्नो यथास्थानमै छोडेर काठमाडौँ आउँछन्। त्यो चाहिँ दसौँ हजार बिसौँ हजारको सङ्ख्यामा हुन सक्लान्। फुल टार्गेट भनेको काठमाडौँ, भक्तपुर, ललितपुर नै हो। यहाँका जनता कम्तीमा पनि 50% जनता सडकमा उतार्ने हाम्रो योजना छ। त्यसै अनुरूप हामी अगाडि बढेको छौँ। त्यो त तपाईँलाई ललितपुरको कार्यक्रमले देखाइदिइसकेको छ। अनि एउटा ललितपुरको एउटा लगनखेलमा गरेको कार्यक्रममा तपाईँको दसौँ हजार नेवार समुदायले आएर जुन किसिमको एउटा सब समर्थन गरे, तपाईँले तुयो भनेको आन्दोलन त लगनखेलले देखाइदियो त, तुयो कि अझ उभार आयो भनेर। अब भक्तपुर र काठमाडौँ अझ लगनखेल, अझ गाउँ गाउँ तपाईँको ठेचो भयो होइन, खोकना भयो, यता साखु भयो, जोरपाटी भयो, जहाँ जहाँ तपाईँको बाक्लो नेवार बस्तीहरू छन्, तपाईँको डाची भयो, अनि अब काठमाडौँका सबै र डाँडा डाँडाका तपाईँको तमाङ बस्तीहरू, जनजाति बस्तीहरू लगायतका तपाईँको पछि आएका नयाँ बस्तीहरू पनि घर घर गएर जनतालाई आउनुहोस् है, नेपाल र नेपालीबाट अब सिर्जित यो अब तेस्रो जनआन्दोलन जुन सिजन अनुरूप सुरु हुँदैछ नि फागुनबाट, त्यसमा साथ दिनुहोस् भनेर अगाडि बढिन्छ। हाम्रै नेतृत्वमा अगाडि बढ्छ। हामीले जिम्मेवारी पाएको छ। यसको लागि दुर्गा दाईलाई हामी धन्यवाद दिन चाहन्छौँ र उनका विश्वास हामी टुट्न दिँदैनौँ।
तपाईँहरूले वडादेखि केन्द्रसम्म कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ, विभिन्न युवा सहभागिताको लागि, भूपू सङ्घ संस्था जोडिनको लागि, कानुनी सल्लाह सहयोगको लागि, धार्मिक सङ्घ संस्था, ऋणी एसोसिएसन भनेर छुट्टा छुट्टै यो गठन गर्नु, यो के हो?
हजुर,
यो
अनि अर्गनाइजेसन सबैले आफ्नो गरेका छन्। ठुला पार्टीहरूले किसान सङ्गठन, युवक सङ्गठन भनेका छन्। हामी हाम्रै किसिमले एउटा जनवर्गीय सङ्गठनहरू बनाएका छौँ, त्यसै अनुरूप अगाडि बढाएका हौँ।
फागुन 1 गते ठ्याक्कै के हुन्छ भन्नुहोस्?
फागुन 1 गते तपाईँले मङ्सिर 7 गते जे देख्नुभयो
होइन, दुर्गा प्रसाईले घोषणा गर्नुभयो नि, राजालाई ल्याएर म बसन्तपुरमा राजाको हातबाट दियो बालेर चाहिँ हिन्दू राष्ट्र घोषणा गर्छु भनिदिनु भयो।
त्योभन्दा दसौँ गुणा ठुलो बोल्दैछु त। फागुन 1 गते दुर्गा प्रसाईले गरेको मङ्सिर 7 गतेको आन्दोलनमा 1 लाख थिए भने 10 लाख जनता हुन्छन् फागुन 1 गते। त्यहाँ 10 लाख थिए भने अब 50 लाख जनता हुन्छन् फागुन 1 गते। किनकि हामीसँग इनफ तयारी गर्ने समय छ र हाम्रो हिम्मत कम भएको छैन, अझ बाहुबलीको रूपमा हामी अगाडि बढ्छौँ है।
तर मङ्सिरमै अन्तिम साता भनेर।
अब सुन्नुहोस् न, मलाई बोल्न दिनु, तपाईँले प्रश्न सोधेको प्रश्न टुङ्गेको छैन कि।
हजुर हजुर,
त्यसपछि बसन्तपुरमा पानसमा बत्ती बालेर जुन एनिभर्सरी मनाउने कुरा छ नि, वार्षिक उत्सव, त्यो उत्सवमा चाहिँ राजालाई नै लिएर आएर पानसमा बत्ती बालेर एकातिर दुर्गा प्रसाईं अर्कोतिर राजेन्द्र लिङ्गदेन उभाउने अभियान छ मेरो।
एकातिर दुर्गा प्रसाईं, अर्कोतर्फ राजेन्द्र लिङ्गदेन।
अर्कोतिर राजेन्द्र लिङ्गदेन अनि बिचमा महाराज धीराज श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकार, जुन मुद्दा बोकेको संसदीय दलको पार्टीमा राप्रपा सबभन्दा अगाडि छ, सडकमा सबभन्दा अगाडि दुर्गा प्रसाईं छन्। बाँकी तपाईँका सङ्घ सङ्गठनकाहरू पनि ती हुन्छन्, तर दायाँ बायाँ यो दुईवटा शक्तिलाई ल्याउने अभियानमा छु। त्यो अभियानलाई म तदारुकताका साथ अगाडि बढाउने उसमा छु र पहल सुरु भइसकेको छ, सकारात्मक सन्देशहरू आइसकेका छन्। यो दुईवटा शक्ति, एउटा संसदीय शक्ति र एउटा सडकको शक्तिलाई दुईतिर राखेर राजा बिचमा बसेर पानसमा बत्ती बाल्यो भने अन्यथा नलिनु र यो सुखको दिन फागुन 1 गते नेपाली जनताले देख्नेछन्।
आज राप्रपाको बैठक बस्दैछ, एक ठाउँमा आउँछन् अब यी शक्तिहरू।
आउनुपर्छ, नआयो भने सकिन्छन्। काङ्ग्रेस एमाले माओवादी सके, गणतन्त्र सक्यो, अब राप्रपाले पनि न्यु खोजेर मै हुँ ठुलो पार्टी भन्यो भने राप्रपा पनि सकिन्छ। आउनुपर्छ, सडकबाटै व्यवस्था फाल्नुपर्छ। र यसमा
कमल थापा पनि मङ्सिरको अन्तिम साताबाट चाहिँ
अधिकांश राप्रपाका नेताहरू सहमत छन्। इभन राजेन्द्र लिङ्गदेनको पनि पछिल्लो अभिव्यक्तिहरू हेर्नुहोस्, जुन अभियन्ता साथीहरूमाथि दुर्गा प्रसाईका योद्धाहरूमाथि गरेको ज्यादतीको उनले खुलेर विरोध गरेका छन् र अभियानलाई सडकबाटै व्यवस्था फाल्छु, अब पनि यो व्यवस्था टिकिरह्यो भने अबको एक वर्षमा 28 खरब ऋण नाङ्ने सम्भावना प्रबल छ भनेर आजै मैले राजेन्द्र लिङ्गदेनको स्ट्याटस देखेको थिएँ। यसको मतलब स्वयं नेतृत्व पार्टी अध्यक्ष सडक सङ्घर्षको लागि तयार भएका छन् भनेपछि हामी त सफलता निकट छौँ। अब जनताले जुन जनसङ्ग्रह गरेर एउटा प्रमाणित गरेछ नि, अब हामी कागजी रूपमै यो देशमा राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल स्थापना गर्छौँ, गणतन्त्र उखेलेर फाल्छौँ।
कमल थापाले पनि मङ्सिर अन्तिम साता आन्दोलन गर्ने घोषणा गरे नि
होइन, उहाँले आन्दोलन गर्नुहुन्छ, हाम्रो आन्दोलनमा समाहित हुनुहुन्छ।
कमल थापाहरू।
त्यो के हो भने त्यो नभई उपाय छैन।
केशरबहादुर विष्टहरू पनि छुट्टै अभियान सञ्चालन गरिरहेका छन्।
ठिक छ, छुट्टै अभियान चालेका छन्, उहाँहरूलाई शुभकामना छ, तर जनताले विश्वास गरेन नि यिनीहरूलाई। यिनीहरू आउनै पर्छ, समाहित हुनुपर्छ। मैले देखाएको थिएँ तपाईँको जनकपुरतिर कता 20-30 जना मान्छेहरू बल्ल बल्ल जम्मा भएका थिए।
अब दुर्गा प्रसाईको अपरेसनको कुरा तपाईँले गर्नुभयो, स्वास्थ्यको दृष्टिकोणले पनि नेतृत्व गर्न त सम्भव छैन होला अभियानको।
कोसिस त
कसले गर्छ त यो अभियानको नेतृत्व?
उहाँ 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 निरीह अस्वस्थ हुनुहुन्न, उहाँ शक्तिशाली रूपले अस्वस्थ हुनुहुन्छ।
अब छन् अरू पात्र कोही छन्?
भनेको अर्थ मानसिक रूपले यति तगडा हुनुहुन्छ नि, तपाईँको कुरै छोडिदिउँ, अहिले पनि फोन गरेर मलाई निर्देशन दिइरह, म कोसिस गरौँ दुर्गा प्रसाईसँग कुरा गर्न।
गरौँ एकपटक।
शक्तिशाली मानसिकता भएको बिरामी हुन्छन्, तर दुर्गा प्रसाईं शक्तिशाली मानसिकता भएको।
भाइ
दाई नमस्कार दाई,
नमस्ते भन।
कहिले आज हो कि हजुरको के भयो अपरेसन?
आज होइन, भोलिलाई सर।
भोलिलाई सर्यो? ए, अनि कस्तो छ स्वास्थ्य दाई हजुरको?
अहिले ठिक छ, अहिले ठिक छ।
त्यही त बिरामी हुनुभयो, मिडियाकर्मी साथीहरू के भन्छन् भने अब थन्किनुभयो, ऊ हुनुभयो भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ के भने बिरामी भएर पनि एउटा शक्तिशाली रूपले हामीलाई प्रेरणाको स्रोत बनिराख्नु भएको छ भन्ने कुरा गरेको थिएँ। के छ त हजुरको कुनै आत्मबल कमजोर त भएको छैन नि?
छैन छैन। ल।
हुन्छ दाइ, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। मृत्युसँग नडराएर देश बचाउँछु बनाउँछु भनेर निक्लेको योद्धालाई हतोत्साहित हुने गरी हामीले गतिविधि नगरौँ
तर फागुन 1 गते भनेर जुन डेट तोकियो, जुन डेटबाट चाहिँ अभियान सुरु भयो र अहिले फेरि पनि फागुन 1 गते वार्षिकोत्सव भनेर तपाईँले जुन किसिमको योजना बनाइरहनु भएको छ अथवा चाहिँ भनिरहनु भएको छ नि, तर फागुन 1 गते जनयुद्ध दिवस, त्यसैले प्रचण्ड
हो। त्यसैले त जनयुद्ध दिवस नेपाली जनताले सदाको लागि बिर्सिउन् भनेर हामीले त्यो सुरु गरे हो।
अहिलेको प्रधानमन्त्री प्रचण्ड र दुर्गा प्रसाईं बीचको कनेक्सनका कुराहरू आउँछन् नि यहाँ यतिखेर चर्चामा छन्, त्यो पनि आरोपहरू छन् नि तपाईँहरूमाथि।
होइन, यस्तो छ कनेक्सन। हिजो दुवैजना माओवादी र दुर्गा प्रसाईको सर्वोच्च कमान्डर, त्यसकारणले तपाईँले शङ्का गर्नु स्वाभाविक हुनसक्छ। मैले उहाँलाई स्पष्टसँग मिडियामै यसै गरी हाकाहाकी सोधेको छु, उहाँले पुरै इन्कार गर्नुभएको छ र मेरो प्रश्नलाई मलाई नै प्रति प्रश्न गरेर तिमी बिग्यौ क्या हो भन्ने खालको कुरा गर्नुभएको छ। मर्छु तर म पछि हट्दिनँ। यो ब्याक गियर नभएको सबैभन्दा फास्ट ट्र्याकमा चल्ने ट्रेन हो, यो ट्रेनमा ब्याक गियर छैन भन्नुभएको छ। यसको मतलब फागुन 1 गतेपछि त गणतन्त्र फाल्ने हो फाल्ने हो, त्यो अभियानमा छन्। यो कनेक्सनले हामी माफी दिन जानेका नेपालीहरू हौँ, हामी यिनीहरूलाई फाँसीमा झुन्डाउँदैनौँ। देश जसले बेचे, भ्रष्टाचार गरे, लुटे र आज यो तपाईँको जर्जर अवस्थामा पुऱ्याए, उनीहरूलाई हामी त्यहाँसम्म लाने अवस्थामा छैनौँ। तर उनीहरूले नै लुटेको स्रोत साधन प्रयोग गरेर यो देश बनाउँछु, यो चाहिँ फेरि ढुक्क हुनु होला, किनकि हामी आइसकेपछि तिमीहरू पनि यही लग्जरियस लाइफ जिउँछौ भन्ने नसोचे हुन्छ। सरकारले भवन बनाइदिन्छ, एउटा एउटा कोठा दिन्छ, त्यहाँ आफै पकाउने खाने, एक किसिमले सजाय स्वरूप त्यो नजरबन्द हो र यिनीहरूलाई हेर्ने गरी कम्पाउन्ड बनाइन्छ र टिकट काटेर ल देशद्रोहीहरू राष्ट्रघातीहरू कसरी खाना पकाएर खाछन्, देश विरुद्ध जनता विरुद्ध लाग्नेहरूलाई के सजाय दिनुपर्ने हो त्यो तपाईँहरू हेर्नुहोस् भनेर देखाइन्छ। आफै पकाउँछन्, आफै खान्छन्, कसैलाई असिस्टेन्ट पनि दिइँदैन। कति कति खान्छन्, के के खान्छन्, खानेकुरा छुट्याइदिन्छन् र त्यो टाइपको एउटा विश्वमै नौलो म्युजियम बनाइन्छ। यो चाहिँ मैले अहिले मेरो धारणा हो, यो मैले सोचेको कुराहरू र हामी सफल भयो भने हामीले यो पुरा गरेर देखाउँछौँ।
कसरी सफल हुनुहुन्छ तपाईँहरू? सफल हुने आधार भन्नुहोस् त। 1 2 3 मङ्सिर 7 गते जस्तै हालत हुँदैन भने तपाईँहरूको?
मङ्सिर 7 गतेको जस्तै हालत भयो भने त 100% सफल भयो नि। तपाईँ हामी सफल भइसकेको भन्ने कुरा त यिनीहरूले 8 गते हामीलाई 3 कुनामा प्रतिबन्ध लगाएपछि हामी सफल भएको ज्वलन्त उदाहरण होइन, उनीहरूले छुट्याइदिएको होइन। अनि जब नेकपा एमाले वा गणतन्त्र बचाउने शक्ति पछि हटेपछि 3 कुने हामी जान्छु भन्दाखेरि त्यहाँ प्रतिबन्ध लगाएको होइन, हामीलाई निषेधाज्ञा जारी गरे होइन। को डराएको? सरकार डरायो नि, हामी थोरै डरायौँ, हामी त गयौँ नि भिड्नलाई। 300 जनाभन्दा बढीले त 3 कुनेबाट पक्राउ दिएका छन्। त्यसको भोलिपल्ट तपाईँको गौशालाबाट त्यतिकै मान्छे पक्राउ गरेका छन्। त्यसपछि घर घरमा गएर हाम्रा साथीहरू खोजेर हिँडेका छन्। हामीले मान्छे मारेका थियौँ, हामीले बम बोकेका थियौँ, हामीले लुटतन्त्र मचाएका थियौँ, हामीले अङ्गभङ्ग हुने गरी कसैलाई मारेका थियौँ। किन हामीमाथि त्यत्रो ज्यादती गरियो भन्दाखेरि हामीबाट उनीहरूलाई अब डर भयो, किनकि जनता यिनीहरूको किताबमा आयो भन्ने थाहा पायो।
तपाईँहरूको आन्दोलनको मोडालिटी फरक हुन्छ अब 7 गते भन्दा? के छ तपाईँहरूको तयारी?
होइन, आन्दोलन त डेफिनेटली मोडालिटी फरक हुन्छ र 7 गतेभन्दा सयौँ गुणा व्यवस्थित हुन्छ। र म प्रत्यक्ष मैले त्यो आन्दोलनमा तपाईँको त्यति धेरै व्यवस्थापनमा दखल दिन पाएको थिइनँ। अब 7 गते, अब 1 गते हुने, फागुन 1 गते हुने आन्दोलन त प्रत्यक्ष दखलसहित धेरै ठुलो टिमहरू बनाएर तपाईँको लेयर वाइज टिमहरू हुन्छन्। अब बुझ्नुभयो नि, 200-300 मात्रै गरेर तपाईँको लड्ने भिड्ने भन्ने कुरा हुँदैनन्। त्यहाँ बीसौँ लाख जनता आउँदैछन्। मैले भने नि तपाईँलाई,
लड्ने भिड्ने कुरा नगर्नुहोस् न फेरि,
मैले हुँदैनन् भन्दैछु त। तपाईँलाई मसला चाहिएको भने भन्नुहोस् न, म बुरुक बुरुक उफ्रेर बोलौँला। त्यो के के रे त्यो दुर्गाजीलाई गाली गर्ने, उसकै मामा भान्जा छन्, जे पाए त्यो बोल्ने होइन, अरू जस्तो त्यसै गरी बोलिदिउँला, तपाईँको भ्युज बढ्ला।
त्यस्तो नबोलौँ हामी, सभ्य तरिकाले स्वस्थ ढङ्गले कुराकानी गरौँ।
त्यता नजाउँ न, लजिक सुन्नुहोस् न। हामीसँग केही कुरा लुक्दैन। हामी नेपाल प्रहरी पनि आउन्, मेरै बाइक पछाडि बसुन् वा म सँगसँगै हिँडुन्, उनीहरूलाई देखाएरै गर्ने हो। किनकि हामीले गरेको आन्दोलन त्यो प्रहरीहरूको पनि हो क्या, उनीहरूमाथि यिनीहरूले जुन ज्यादती गरेको छ नि, र यी देशद्रोही गद्दार नेताहरूलाई बिहानै बेलुका सलाम गर्दाखेरि कति आत्मा मरेको होला नेपालका प्रहरीहरूको पनि, सेनाहरूको पनि। तपाईँ आफै कल्पना गर्नु, सरासर थाहा छ यो डाका हो, देशद्रोही हो, यसले महाकाली बेच्यो, यसले एमसिसी पास गर्यो, यसले यति भ्रष्टाचार गर्यो, सर्प काण्ड गरायो, 70 करोड काण्ड गरायो, एनसेल काण्ड गरायो, वा सुन काण्ड, बालोटा जग्गा प्रकरण काण्ड, वा नेपालीलाई भुटानी बनाएर बेच्ने पनि यिनीहरू। तर मैले सल्युट हान्नुपर्छ। घरमा गएर आमा र स्वास्नीको अगाडि रुन्छ होला, भगवान् कसम, छोराछोरीको अगाडि रुन्छन् होला नेपालका सुरक्षाकर्मी साथीहरू। बाध्यता त्यस्तालाई सल्युट हानेर बसिराख्नु परेको छ, जागिर खाइराख्नु परेको छ, बुझ्नुभयो नि। त्यसैले त दसौँ हजार नेपाल प्रहरीका साथीहरू जागिर छोडेर भागे। जमिर त मान्दैन नि यार सल्युट गर्नलाई, चोर फटा गुन्डा डाकाहरूलाई।
होइन, उसो त तपाईँको
सुन्नुहोस् न, त्यस कारणले हाम्रो आन्दोलन ती प्रहरीहरूको लागि पनि हो र उनीहरूले यो कुरा बुझेछन्। व्यवस्थित रूपले गएपछि बल्खुमा नि हामीलाई प्रहरीले सघाएको हो क्या। हामीले कुनै धरकपट नगरिकन, हात हुल हुज्जत नगरिकन घेरा तोडेकै हौँ।
पछिल्लो समय चाहिँ शीर्ष दलका शीर्ष नेताहरू चाहिँ गेरु वस्त्रको खुबै चर्चा हुन थालेको छ। प्रचण्डको त्यो उज्जैनको गेरु वस्त्रदेखि लिएर चाहिँ अहिले पछिल्लो समय केपी शर्मा ओलीको, बाबुराम भट्टराई लगायत सबै नेताहरू चाहिँ, रासोपाकै नेताहरू पनि चाहिँ यो गेरु वस्त्रको यो फेसन जस्तै चलेको छ भन्छन्।
अनि रासोपाका नेताहरू पनि सबै छन्, सबै छन्। यिनीहरूलाई भित्रबाट त थाहा छ नि, नेपालमा 81% हिन्दूहरू छन्, 9% बुद्धिस्टहरू छन्, जैन बुद्ध सबै गरेर तपाईँको 95% भन्दा ओमकार परिवार छन्।
के हो खास कुरो चाहिँ?
धर्मनिरपेक्षता ल्याएर त नेपाली जनतालाई हामीले धोका दियो भन्ने कुरो त थाहा छ नि त। जबरजस्त आवाज उठिसक्यो नि त। यो आवाज उठिसकेपछि यिनीहरूको किताबमा त जनता जानै छोडे नि। घर घरबाट नेता राजनीति गर्दैछ, आमाले चाहिँ त धर्मनिरपेक्षवादी धर्म विरोधी भनेर घरमा सराप्न थालेन्, बाउले सराप्न थाल्यो, जहीँ तहीँ गयो ती बहिष्कार परे। अब के गर्ने भन्दा हामी पनि धर्म मान्छौँ है भनेर जनता झुकाउनलाई गरे हो।
अब यसले त एक किसिमले चाहिँ तपाईँले उठाउनु भएको हिन्दू राष्ट्रको एजेन्डा चाहिँ लगभग लगभग दलहरूले स्वीकारेको अर्थ तपाईँ आफैले लगाउनु भयो। तर राजाको पक्षमा त कुनै पनि दलहरू छैनन्।
उनीहरूले स्वीकारे पनि
अनि कसरी चाहिँ तपाईँहरू राजाको हातबाट दियो बाल्ने भन्नुहुन्छ, राजालाई गद्दीमा राख्ने भन्नुहुन्छ, बेला बेला मिति तोक दिनुहुन्छ?
होइन, यो द ल म द अनि ल दुईटा शब्द छ, जनता छैनन्, बुझ्नुभयो नि? द ल अनि हरू भन्दाखेरि काङ्ग्रेस दल, एमाले दल, माओवादी दल, मधेसवादी दल होला, सबै शब्द जोड्यो भने 10वटा शब्द छ।
तर यी दलहरूले त चाहँदैन नि राजा, वंशवादलाई मान्दैन नि यी दलहरूले।
सुन्नुहोस् न, त्यति शब्द छन्, त्यति जनता छन्। सुन्नुहोस् न, जब दल छ क्या जनता हामीसँग छन्। मङ्सिर 7 गते प्रमाणित भइसक्यो। अब जनताले हामीलाई साथ दिइसकेपछि दलले रोकेर रोकिन्छ? जहाँ गयो त्यहाँ बहिष्कार। मान्छे नभएर स्कुलका विद्यार्थीहरूलाई प्रयोग गरेर ए फलानु बा हाई हाई, अरू सबै बाई बाई बनाउन थाल्यो। पागल भइसक्यो, बौला भइसक्यो यिनीहरू। एउटा राँची गइरहेछ भर्खर भागेर, आन्दोलन 7 गतेको आन्दोलनपछि एउटा राँची गएको छ भर्खर हाम्रा विरोधीहरू,
नेता घर घर जान्छौँ भन्नुहुन्छ तपाईँहरू,
देशका विरोधीहरू मानसिक रूपले तपाईँको विक्षिप्त भए अनि राँची गएर अहिले उपचार गराउँदैछन् भन्ने सुने मैले, बुझ्नुभयो नि? जनता सडकमा आइसकेपछि लुटेर खाने लुटेरहरूले अनेक हत्कण्डा गर्छन्। तिनीहरूलाई हामी अब बेपाक मनसुबाहरू पुरा हुन दिँदैनौँ। हामी हरतिरबाट तयारी अवस्थामा छौँ।
दियो बाल्ने भन्नुभयो, दलहरूले त चेतावनी दिइसके त। निर्मल निवासमा बस्ने इच्छा नभएको हो ज्ञानेन्द्र शाहलाई देशबाट लहट्नु परेको हो।
ल दलको कसले भने ल भन्नुहोस् न?
गगन थापाले भन्नुभएको छ चुनाव लड्नको लागि, माधव नेपालले भन्नुभएको छ, महेश बस्नेतजीले भन्नुभएको छ,
गगन थापालाई कहाँ बस्छन् रे? रातो पुल। माधव नेपाल कहाँ बस्छन्? कोटेश्वर, होइन?
हो
अरू महेश बस्नेत कहाँ बस्छन्? बल्खु, ए के अरे डल्लु, ए सरी भक्तपुर।
भक्तपुर
अरू
गगन थापाले भन्नुभयो।
हो, उनीहरूको घर नेपाली जनताले देखेको छैनन् र? उनीहरूले मुखले लखेट्छन्, नेपाली जनताले घरमै गएर लखेट्छन् नि, लखेटिसकेका छन् नि, लखेटिसकेका छन् भने यो देशमा अहिले राजा सत्तामा छन्, शक्तिमा छन्, तर यी नेताहरू कुकुर जस्तो भुकेर राजा विरुद्ध किन अभिव्यक्ति दिँदैछन्? मैले समझमा आएन क्या। कारण नेपाली जनताले राजा खोजे अनि उनीहरूको आत्मा भड्केको हो क्या। अब हामी नरहने भयौँ, हामीलाई लखेट्ने भए अनि अन्तिम प्रयास स्वरूप उनीहरूले झिलिक्क बत्ती बाल्न खोजे मात्रै हुन्। दलहरूले नेताले भनेर हुँदैन क्या, जनताले भन्ने जनता चाहिँ देखाइदिनु न मलाई। जनता सबै हामीसँग छन्, जनता सबै राजा चाहन्छन्, अनि दलहरूले बचाउन खोजेर बच्छ।
सबै जनताले राजा चाहन्छन् त।
अनि तपाईँले फागुन मङ्सिर 7 गते के देख्नुभयो त?
सञ्जाल हेर्नुहुन्न राजाको विरुद्धमा कस्ता अभिव्यक्तिहरू आइरहेका।
मैले त्यही हेरेर त बोल्दैछु नि तपाईँलाई। त्यो बोल्नेहरू केही भड्केका आत्माहरू हुन् जो चाहिँ तपाईँको अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी वा यी नेताहरूले दिएका तपाईँको बाचिटाहरू खाएर बसेका छन् र त्यसकै भूत लागेको हो।
तर यी दलले नचाहेसम्म नेपालमा राज संस्था त फर्किन सक्दैन नि, यसलाई स्वीकार्नुहोस् न तपाईँहरू।
होइन, दलले नचाहेर फर्किने होइन, नेपाली जनताले नचाहेर नफर्किने हो। नेपाली जनताले चाहिसके त्यो मङ्सिर 7 गते हामीले देखाएको छौँ। हामी फागुन 1 गतेबाट त्यो अर्को ब्लकबस्टर मुभी देखाउँदैछौँ।
राजा तयार छन्, दरबार के चाहन्छ यतिखेर?
राजा राजा हुनलाई तयार बनुन् नबनुन्, नेपाली जनता तयार भएका छन्। राजा आउँदैनन्
राजालाई राजा हुन इच्छै छैन भनेर धेरै विश्लेषकहरूले भनेका छन् नि।
होइन, राजालाई राजा हुने इच्छा छैन भने के गर्ने? यो माटोले राजा मागिसक्यो नि त, नेपाली जनताले राजा मागिसक्यो नि त।
कसलाई राजा बनाउने तपाईँहरू? एक जति पनि यो एजेन्डा उठाउनु भएको छ तपाईँले यसलाई राजा बनाउने, अब यो व्यक्ति चाहिँ राजा बन्छ भन्ने तपाईँहरू आफै यकिन हुनुहुन्न।
हामी यकिन छौँ श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार नै राजा हुने हो। त्यसपछि तपाईँको
तर विश्लेषक सौरभहरूले त हृदयेन्द्र राजाको कुरा उठाए,
होइन, उनीहरू हिजो अस्ति आएकाहरूले भन्छन्, ठिकै छ, हामी सौरभहरूलाई पनि सम्झाउन सक्छौँ। के को विश्लेषक? काम गरेर विश्लेषक हुनु पऱ्यो नि, सडकमा आएर विश्लेषक हुनु पऱ्यो, घर घर गएर जनता जगाउनु पऱ्यो, नेपाली जनताको मानसिकता बुझ्नु पऱ्यो। अनि रिभर्स क्लब र तपाईँको त्यो प्रेस चौतारी अनि ठुल्ठुलो ठाउँमा गएर बोलेर विश्लेषक भइँदैन। त्यो त हिजोको महाराजाहरू पनि कुनै न कुनै रूपले जनता कहाँ नपुगेको हुनाले चुकेका थिए होला।
अनि कसैले हिमानीलाई बनाउने भन्छन्,
त्यो बोल्न दिन्न मान्छेहरूलाई। सडकमा हामी छौँ, जनता हाम्रो पछि छन्। सुन्नु न, है तेरिका तपाईँहरू सञ्जीवजी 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 सुन्नु न, सञ्जीवजी पहिले सुन्नु न।
कसैले त फेरि यो राजसंस्था पक्षधरहरू, कसैले त फेरि श्रुतिको छोरीहरू बसिरहेका छन्, दुईजना छोरीहरू छन्, उहाँलाई चाहिँ बनाऊ भन्ने कुरा नि गर्छन्।
सडकमा हामी छौँ, जनता हामीसँग छन्, जनताले हामीलाई हेरिरहेछन्, हामीलाई सुनिरहेछन्। हामीले आह्वान कतिखेर गर्ला, यसले कतिखेर बोलाउला र हामी मैदानमा आउँ भनेर जनताले खोजिरहेछन्। अनि तपाईँ अरूहरूको उदाहरण नदिनु, हामीलाई सोध्नु न, हामी भन्छौँ नि।
दरबारको साथ छ यो अभियानलाई।
देश र जनताको लागि उठेको सही आवाजलाई राजाको सबैलाई साथ छ।
राजाको पहिलो रोजाइ राजेन्द्र लिङ्गदेन कि दुर्गा प्रसाई?
3 करोड नेपाली जनता। राजाको कुनै वाद हुँदैन, राजाको कुनै विश्वास पात्र हुँदैन र राजाको कुनै शत्रु हुँदैन। त्यसैले राजा सबैको साझा।
दुर्गा प्रसाईले त भने नि त अन्तर्वार्ता क्रममा I appreciate you, go ahead भनेर राजाले मलाई भन्नुभयो भन्ने अभिव्यक्ति दिए।
ठिकै छ त, यतातिर त्यो भन्नुभयो, उता राजेन्द्र लिङ्गदेन भएको कार्यक्रममा पनि राजा जानुभयो।
सबैलाई समेट्नुहुन्छ। प्रचण्डले पनि महाराज माफ पाउँ भने प्रचण्डलाई पनि माफ दिनुहुन्छ।
राज लिङ्गदेनसँग रिसाएको कुराहरू आम सञ्चार माध्यममा आयो नि। राजा
नेपालका राजा नेपाली कुनै पनि जनतासँग रिसाउँदैनन्, यो भ्रमको खेती नगरौँ। राजेन्द्र लिङ्गदेनसँग राजा रिसाउनुको कुनै औचित्य छैन, रिसाउनु भएको छैन। राजा स्वयं यो अहिलेको यो सिस्टमसँग र अहिलेका सत्ताधारी राजनीतिक दलहरूसँग रिसाउनु भएको छ, जसको कारण चाहिँ जनताको नासो जनतालाई सुम्पेको थिए, तर यिनीहरूले झनै बर्बाद बनाए। त्यसकारण जनताले चाहेमा नेतृत्व दिन र लिन तयार छु भनेर राजाले स्वयं घोषणा गरेका छन्। त्यसकारण त्यहाँ पनि उनले प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई गाली गरेका छैनन्।
पार्टी खोलेर आउनको लागि माधव नेपालले भन्नु भएन, गगन थापाले भन्नु भएन, त्यो च्यालेन्ज स्वीकार्न तयार छैनन् राजा।
सञ्जीवजी, म तपाईँलाई गनाएको अनुहार भन्थे क्या दुर्गा प्रसाईले माधव नेपाललाई, त्यो हेर हेर त्यो हेरेको गनाएको अनुहार, त्यसलाई देख्ने बित्तिकै मान्छेलाई पनौती लाग्छ भन्थे। त्यस्ता कुपात्रहरू जनताले बहिष्कार गरेको, भेट्ने बित्तिकै जनताले जुत्ताले हान्ने पात्रहरूले बोलेको न्युजलाई कति भाइरल गराएको।
गगन थापाले भन्नुभयो,
गगन थापालाई के भन्छन् नेपाली जनताले? भन्नुहोस् त, तपाईँ भनिदिनुहोस् त के भन्छन्?
गगन थापालाई अहिलेको संसद भन्छन्, काङ्ग्रेसको महामन्त्री भन्छन्, युवा नेता भन्छन्, लोकप्रिय युवा नेता भन्छन्।
होइन, गगन थापालाई गगन त्यो बाहेक के भन्छन्? त्यो बाहेक के भन्छन्? त्यो बाहेक अरू के भन्छन्? उनको चर्चित सांसद भन्छन्, त्योभन्दा चर्चित नाम उनको के छ गगन थापाको?
काठमाडौँ क्षेत्र नम्बर 4 को प्रतिनिधि सभातर्फका गगन थापा छ,
बाख्रा चोर चाहिँ कसको नाम हो नि?
त्यो तपाईँहरूले भन्नुभयो। त्यो
हामीले भनेको छैन, उनले आफैले स्वीकारेका छन् धेरै ठुलो टेलिभिजनहरूमा।
बहादुर रायमाझीका छोरा सन्दीपले माइक तोडिदियो कान्तिपुर मिडियाको।
ती हेर्नु न, हो ती हेर्नु न। त्यसकारणले देश र जनताको पक्षमा सम्पूर्ण पत्रकार मित्रहरूलाई योद्धा भएर काम गर्नुहोस्, म त्यही अपेक्षा गर्दछु।
हस्, धन्यवाद यहाँ।
जय नेपाल।